प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सृजना गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिमण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा पुगेका प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित वर्ल्ड लिडर फोरममा गरिबी निवारण गरी सबैलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार दिलाउन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि सारिएको स्पष्ट पारेका छन्। नेपालको लोकतन्त्र र आर्थिक विकासको यात्रा विषयक संवादमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उनले नेपालबाट विदेश गएका विद्यार्थी र युवाहरूको मात्रै संख्या बाहिर आउने तर विदेशबाट स्वदेश फर्किएकाहरूको हिसाब नभएको उल्लेख गरे। प्रधानमन्त्री ओलीले रोजगारीका अवसरका लागि नेपाल सरकारले साना साना उद्योग र स्टार्टअप जस्ता कार्यक्रम ल्याएको जनाउँदै युवा बिना मुलुकले रूपान्तरण गर्न सक्दैनन् भन्नेमा आफू स्पष्ट रहेकाले युवालाई राष्ट्र निर्माणमा एकजुट हुन आग्रह गरेका छन्। नेपालको आर्थिक अवस्था त्यस्तो धेरै कमजोर छैन, बरु म यसको समृद्धिको प्रचुर सम्भावना देखिरहेको छु, जुन हामीले मेहनत गरेमा छोटो समयभित्र हासिल गर्न सक्छौँ, उनले भने। हामी उदाउँदो लोकतन्त्र भएका मुलुक हौँ। भारत र चीन जस्ता आर्थिक शक्तिशालीका छिमेकी पनि हौँ। त्यस अर्थमा नेपाल आर्थिक विकासका लागि बहुआयामिक अर्थतन्त्र बन्न सक्ने अवस्थामा छ। त्यस्तै ओलीले आफूले नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेका संसदका दुई ठूला दलसहितको सरकारको नेतृत्व गरिरहेको अवगत गराउँदै सुशासन र पारदर्शिता कायम गर्ने संकल्प लिएको जानकारी दिएका छन्। साथै उनले युएसआइडी र युनिसेफद्वारा आयोजित Lead Free Future Partnership Launch and Pledging इभेन्टलाई सम्बोधन गर्दै लिड मुक्त अभियानमा ऐक्यबद्धता जनाए।